सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल पराजुलीको अध्यक्षतामा धरान 15 स्थित होटल इजी राइड्समा सम्पन्न सीमा सुरक्षा बैठकमा आगामी निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पार्ने सहमति भएको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रवक्ता कमल बहादुर थापाले बताउनुभयो। उहाँले सीमामा हुने अपराध रोक्न समेत एक आपसमा सहयोग गर्ने सहमति भएको जानकारी दिनुभयो।
आउँदो मङ्सिर 21 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सन्दर्भमा सीमामा चाहिँ सुरक्षा व्यवस्थालाई मजबुत बनाउने हिसाबले चाहिँ आजको मिटिङ आयोजना गरिएको। सो मिटिङमा चाहिँ निर्वाचनको 72 घन्टा अगाडिदेखि बोर्डर सिल गर्ने, त्यस पछाडि के अवाञ्छित गतिविधिहरू, हात हतियारहरू र चाहिँ अरू ड्रगहरूदेखि लिएर आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्ने।
नेपालको निर्वाचन सफल बनाउन भारतको तर्फबाट सुरक्षा सहयोग, सीमा बन्द र सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलापहरू दुवै देशका सुरक्षाकर्मीहरूले एक आपसमा सहयोग आदान प्रदान गर्ने तथा खुला सिमानाका कारण हुने आपराधिक घटना नियन्त्रणमा संयुक्त रूपमा काम गर्न बैठकमा सहमति भएको भारतको अररियाका डीएम हिमांशु शर्माले बताए। साथै उनले आतंकवाद नियन्त्रणमा समेत आपसी सूचना आदान प्रदान गर्ने सहमति भएको समेत जानकारी गराए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यका उम्मेद्वारमाथि श्रृङ्खलाबद्ध बम विस्फोट गराएपछि सीमा क्षेत्रको सुरक्षा मजबुत बनाउन धरानमा बसेको बैठकमा नेपालका तर्फबाट सुनसरी, मोरङ तथा झापाका प्रमुख जिल्लाधिकारी तथा प्रहरी प्रमुखहरूको उपस्थिति थियो। भारतका तर्फबाट अररिया र किशनगञ्ज जिल्लाका प्रहरी प्रशासन तथा सीमा सुरक्षा बल एसएसबीका प्रमुखहरूको उपस्थिति थियो। यसैबीच पूर्वका पहाडी क्षेत्रमा उम्मेद्वारलाई लक्षित गर्दै बम आतंक मचिरहेका बेला सुनसरीमा पनि कुनै सम्भवको खतरा नभएको सुनसरी प्रशासनले दावी गरेको छ। पूर्वका पहाडी भेगहरूमा विप्लव समूह छरिएर रहेका कारण पनि सुरक्षा चुनौती बढेपछि सुनसरीमा भने त्यस्ता गतिविधि नरहेको, तर पनि यसबारे प्रशासन सधैँ चनाखो रहेको सुनसरीका प्रमुख जिल्लाधिकारी गोपाल प्रसाद पराजुलीले बताउनुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनलाई लक्षित गर्दै सुनसरीमा नयाँ सुरक्षा योजना लागू गरिएको र सुरक्षा व्यवस्था पनि कडा पारिएको प्रमुख जिल्ला अधिकारी पराजुलीको भनाइ छ। सुनसरीमा रहेका 166 मतदान केन्द्रहरूमा सशस्त्र जनपथ म्यादीसहित बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सुनसरीमा लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धन लगायत विभिन्न दल र स्वतन्त्र गरी 145 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। न्यूज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।